पुस 27लाई नेपालमा राष्ट्रिय एकता दिवसको रूपमा मनाउने गरिन्छ। आज पनि काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा कार्यक्रम गरेर यो दिवस मनाइँदैछ। पहिले यस दिवसलाई पृथ्वीनारायण जयन्तीको रूपमा, एकीकरण दिवसको रूपमा र हाल राष्ट्रिय एकता दिवसको रूपमा मनाउने गरिएको छ। जे जे रूपमा मनाइए तापनि मूलत यो दिवस पृथ्वी जयन्ती नै हो। मुलुकको कतिपय मै हुँ भन्ने नेताहरूले पृथ्वी जयन्तीलाई मनाउने गरेका छैनन्। तिनले पृथ्वीनारायण शाहलाई थोरै सम्मान गर्दा राजतन्त्रको दास भएको अनुभूति गर्दछन्। यस्तो अनुभूति गर्ने नेताहरूमा प्रचण्ड र बाबुराम पर्दछन्। पुष्पकमल दाहाल प्रचण्डले हालसम्म पृथ्वीनारायण शाहको विरुद्धमा नबोले तापनि बाबुराम भट्टराई राष्ट्र निर्माता पृथ्वीनारायणलाई टोली गुण्डाको रूपमा तौलिन तयार हुन्छन्। खैर जे होस्, पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माताको ट्याग दिँदा कसैलाई हानि नोक्सानी हुने छैन। टुक्रा टुक्रामा विभाजित राज्यहरूलाई एउटा सिंगो राष्ट्रको रूप दिनमा उनले दिएको योगदानलाई हामी नेपालीले आत्मगौरवको रूपमा लिनुपर्दछ। विक्रम सम्वत 1779 साल पुस 27 गते गोर्खामा जन्मिएका पृथ्वीनारायण शाह 1799मा गोर्खाका राजा बनेका थिए। आज पृथ्वीनारायण शाहको 299औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदैछ। लोकतन्त्रपछि सरकारले औपचारिक रूपमा पृथ्वी जयन्ती मनाउन छाडे पनि अनौपचारिक रूपमा भने विभिन्न कार्यक्रम गरी मनाइँदै आएको छ। काठमाडौँ, गोरखा, नुवाकोट लगायतका देशका विभिन्न ठाउँमा पृथ्वी जयन्तीको कार्यक्रम आयोजना गरिएको छ। सेनाले गोर्खाबाट सुरु गरेको पदयात्रा पनि आजै सिंहदरबार अगाडि समापन गरिँदैछ। पृथ्वीनारायण शाहले नेपाल एकीकरणका क्रममा गोर्खाबाट काठमाडौँसम्म हिँडेको बाटो हुँदै पदयात्रा गरिएको हो। देश विकास र समृद्धिका लागि सुशासन कायम गर्नुपर्ने, घुस दिने र लिने दुवै देशका शत्रु हुन्। नेपाल दुई ढुङ्गाबीचको तरुल हो। जाईकटक नगर्नु, झिकीकटक गर्नु, खेतीयोग्य जमिनमा बस्ती नबसाउनु भन्ने उनका दिव्य उपदेशको मर्म अझै पनि उत्तिकै सान्दर्भिक रहेका छन्।